सर, मैले एउटा क्वेसन सोध्नु खोजेँ, यो हाम्रो क्लास लिनको लागि के छ सर? अब एउटा क्लास लिन चाहिँ मैले खोजेको थिएँ।
क्लास लिनको लागि वाट्सएपमा कन्ट्याक्ट गर्नु मलाई, वाट्सएप नम्बर छ नि त्यहाँ।
ए ल सर।
क्लास त डेली रेगुलर भइरहेको हुन्छ नि तपाईँको, यो डे टाइममै क्लास भइरहेको हुन्छ, 11 बजीदेखि 3 बजीसम्मै भइरहेको हुन्छ तपाईँको, भइरहेको हुन्छ। अनि विकली क्लास पनि हुन्छ, तपाईँले वाट्सएपमा सोध्न सक्नुहुन्छ। त्यसको मेन्टरसिप प्रोग्राममा तपाईँ जोइन हुनुपर्छ कि।
किनकि फेरि म बाहिरदेखि हो, फेरि अब टाइमहरू पनि अलिकति हेर्न पर्ने।
होइन, बाहिरकै मान्छे नै धेरै हुनुहुन्छ कि, अमेरिका, अस्ट्रेलिया, दुबई, कतार, कोरिया, उताकै मान्छे नै धेरै हुनुहुन्छ।
हजुर हजुर।
होइन, म त यस्तो गर्छु सर, जुन जुन अलिअलि प्रफिट हुन्छ त्यो प्रफिट बुक गऱ्यो, अनि जुन नचलेको स्टक, आफ्नो लसमा भएको स्टक 20 किता, 30 किता, 25 किता, 10 किता यस्तै गरी त्यो एड गऱ्यो होइन।
उम्,
अनि फेरि त्यो अलिकति त्यसले मुभमेन्ट लियो भने त्यो किनेको तल किनेको जुन प्रफिट अलिकति आउँछ नि, 10 रुपियाँ, 20 रुपियाँ, 25 रुपियाँ जे आउँछ हात, त्यो फेरि सेल गरिदिने।
उम्, उम्,
त्यसमा त के, त्यसमा त न लगानी भयो न केही भयो, उही त्यही सेल गरेँ त्यही बेचेँ, त्यही सेल गरेँ त्यही किने।
उम्। थोरै थोरै किताबमा त्यति तनाव पनि हुँदैन सर, आयो मजाले बरु रमाइलो खुसी हो, सिक्यो भन्ने हुन्छ नि त।
हो हो हो, आफूलाई बोर फिल त भएन नि त, दिनभरि त्यो मुर्दा रुँगेको जस्तो पनि रुङ्नु परेन।
अँ अँ,
ऊ के अरे एउटा भन्छ नि, एउटा गाउँको एउटा डक्टर थियो नि त्यो, अनि यो दबाई खानु फाइदा नगरे पनि यसले खराबी त गर्दैन भनेर दिन्थ्यो नि, त्यस्तै हो क्या।
उम्। र मलाई एउटा दिमागमा आइरहेको छ कि सर, तपाईँसँग कुरा गरिरहँदा अहिले अब अलिकति डाउन हुँदाखेरि, नेप्से डाउन हुँदाखेरि 50-50 किता आधी नेप्सेको स्टकै किनिदिने के सर, सबैमा 50-50 किता लङपुर्जा हाल्ने होइन, अनि जुन जुन बढ्छ त्यो बेच्दै बेच्दै जाने होइन।
अँ। अँ, हो हो।
अनि भन्नाले तपाईँको सेफ इन्भेस्टमेन्ट हो क्या सर यो त, एकदम तपाईँको यसो हेर्ने हो भने रिस्क पनि कम होइन।
अँ अँ,
ओभरअलमा मार्केट एकदम डाउन भएर प्यानिक भइदिन्छ नि, सबै आधी नेप्से नै तपाईँको 50-50 उठाइदिने कि सर।
हो हो।
मैले तपाईँकोबाट त्यो आइडिया सिकिरहेको छु सर, म त्यही गर्नेवाला छु यो।
होइन, हेर्नुहोस्, मैले यो खेलेको नि, मैले आफ्नो यो के अरे एक्सपोजर, यो के कस्तो किसिमको हुन्छ, के अरे बिहेभियर कस्तो किसिम हुन्छ, कस्तो किसिमको आइडिया हुन्छ, कसरी उसले अपरेटरहरूले खेलिरहेछ, कुन स्क्रिप्ट कसरी खेलिरहेछ, स्क्रिप्टको नेचरहरू बुझिन्छ, यतातिर बुझिन्छ, उनीहरूको खेलाइ, उनीहरूको साइकोलोजी बुझिन्छ। त्यो चिज भएको हुनाले मैले धेरैमा इन्भेस्ट गरेको सहीमा भन्ने हो भने। अब अरुण सर त अरुण सर त यो चिजबाट सबै पुख्ता भइसक्नु भएको छ होइन, उहाँले एक्सपोजर लिइसक्नु भएको छ।
होइन, मैले चाहिँ दिन दिन कुरेको छु सर म चाहिँ। उम्,
मेरो त एक्सपोजर त छैन नि मैले लिएको।
उम्।
त्यो एक्सपोजर आफूले नलिएसम्म अरूले भनेको चिज गरिँदैन क्या। बुझिन्छ उहाँले भनेको चिज ठिक हो जस्तो लाग्छ, ऊ जस्तो लाग्छ, तर यो जुन साइकोलोजी गेम हो नि, त्यसले गर्दा त्यसले एडप्ट गर्न दिँदैन क्या।
तपाईँको टेक्निक पनि राम्रो छ सर, यो चाहिँ एकदम सफ्ट इजी होइन, त्यति दुःख पनि छैन होइन त अरुण सर? तपाईँको अलिकति बजार अलिकति प्यानिक भएदेखि सबै 50-50 किताब उठाए पनि त जितिन्छ नि, बरु कुर्ने के सर।
सबै उठाउने होइन कि तपाईँको त्यो हेरेर उठाउने, सबै उठाएर कहाँ हुन्छ?
सबै उठाउने।
50% नेप्से भने सर। अब एउटैमा 5,000 7,000 किताब राखेर अड्केर बस्नुभन्दा 50-50।
होइन, यस्तो हुन्छ सर, तपाईँको जस्तै कस्तो हुन्छ नि, नवराज सरले गरेको जस्तै स्टाइलले 50-60वटा स्टक चाहिँ निस्किन्छ तपाईँको, 300 प्लस 360 प्लस छ नि त, 50-60वटा चाहिँ निस्किन्छ कि, राम्रो राम्रै निस्किन्छ क्या 50-60वटा।
त्यसरी गर्ने भने मैले त्यही भने कि अब चाहिँ यसो हेरेर
होइन,
त्यो हुन्छ।
यो अब यसो छेउछाउ बुझेर समय यसो यकिन गरेर एकदम राइट टाइममा तपाईँको इन्जेक्ट गऱ्यो भने अनि तपाईँको 20-25 दिन कुर्ने क्या सर, दिनदिनै नगर्ने।
होइन, यस्तो हुन्छ तपाईँको दिनदिनै सबै स्टकमा हुँदैन, तपाईँको काम चाहिँ दिनदिनै हुन्छ कि फेरि, बुझ्नुभयो? कहिले कुन चल्छ, कहिले कुन चलिरहेको हुन्छ, कहिले कुन चलिरहेको हुन्छ, त्यस्तो हुन्छ कि कहिले कुन चल्छ कहिले कुन चल्छ, चल्न चाहिँ चलिरहेको हुन्छ कि।
आधी नेप्से नै बोके जस्तो फिल हुन्छ है सर, यो पनि रमाइलो यात्रा हो।
त्यो त रमाइलो हुन्छ, रमाइलो।
आफैले आफैले नेप्से चलाए जस्तो।
तर ठुल्ठुलो किता चाहिँ गर्नु हुँदैन त्यस्तोमा, बुझ्नु भएन? ठुल्ठुलो किता जस्तो तपाईँले गर्ने भने जस्तो चाहिँ त्यही दुई तिनवटामा गर्ने हो होइन, तपाईँले गर्नुहुन्छ नि त्यो स्टाइलले चाहिँ। जस्तो अब यो दिनदिनै बिजी हुन चाहिँ नम्र सरको स्टाइलको ठिक छ, दिनदिनै बिजी हुन्छ कि, किनभने कहिले कुन निक्लिरहन्छ कहिले कुन निक्लिरहन्छ कि। अब तपाईँको जस्तै अहिले तपाईँको सिटी चल्यो, अब फेरि भोलि अर्को चलिहाल्छ कि, बुझ्नु भएन?
त्योभन्दा पहिले न्यादी चलेको थियो, त्योभन्दा अर्को चलेको थियो, कुन कुन मेरो सधैँ चलिरहेको छ।
चलिरहेकै हुन्छ, सधैँ चल्छ क्या।
अब कुनै त्यस्तै चलेको बेलामा कुनै अलिकति 400 500 600 किताब भएको बेला चल्यो भने त मेरो त दसैँ आइहाल्छ।
त्यही त,
सरलाई त दसैँ हो नि सर यो त।
होइन, सहीमा भन्नुहुन्छ भने नि जब बुल आउँछ नि म नर्भस हुन्छु, सहीमा भन्ने हो भने है। साइडवेज भयो भने म यति आरामले खेल्छु नि, बहुत मस्त स्टाइलले।
बेचेपछि घट्छ भन्ने तपाईँलाई मनोविज्ञानले त्यो मतलब त्यो घट्नु पर्यो होइन सर, त्यो चाहिँ चाहियो। अब बुलमा त तपाईँको उता उता बढ्दै बढ्दै जान्छ, फेरि आफूले बेचेको माथि भन्दा नि किन्नुपर्ने हुन्छ।
हो चाहियो म हो।
बुलमा त होल्ड गरेर बस्नु।
अनि म चाहिँ उल्टा उल्टा प्रफिट खान्छु क्या।
यो
पिपिएलको 365 टार्गेट छ, 365मा हेर्नु न।
सर नमस्कार।
165। हजुर नमस्कार।
सर पाल्पाको सर के हेरिदिनु सर।
पाल्पा ठिक छ, अहिले ठाउँमा आएको छ त।
सर।
तपाईँ भनिदिनु न सबै ठाउँमै छ भनेर।
ठिक छ पाल्पा एकदम ठिक छ र अहिले।
सर स्टप लस कतिमा गर्दा ठिक हुन्छ सर?
तपाईँले कतिमा किन्नुभयो?
म त सर 792मा सर।
792मा। यसको स्टप लस त तपाईँको अब अहिले त स्टप लस गर्ने बेला होइन होइन।
हजुर सर।
यो तपाईँको 730, 686। अब एकदम यसको पर्फेक्ट गोल्डेन बाइजन भनेको त अझ तपाईँको 680 हो,
हजुर सर।
गोल्डेन बाइजन 680। तर तपाईँको यो पनि तपाईँको यो 740 तपाईँको कति छ अहिले? आज कतिमा? 744 हो।
हजुर 744 हजुर।
735-40 पनि एउटा बाइजन हो होइन। यहाँबाट पनि तपाईँको इन्ट्राडे खेल्न सक्नुहुन्छ कि यहाँ किनेर तपाईँको जस्तै यो 30-35 यो एरियामा किनेर तपाईँको 80-90तिर बेच्दा पनि हुन्छ।
हजुर। ए हस् हजुर, हस् हस् सर।
तर अहिले चाहिँ फेरि क्वान्टिटीमा बाई गर्ने होइन, यो 50को रेजिस्टेन्स हेरिरहेछ है।
क्वान्टिटी होइन, त्यहाँ 50-100 किता गर्ने हो,
50को रेजिस्टेन्स गरिरहेको छ, यो 50लाई 50 आरएसआई ब्रेकडाउन गऱ्यो भने यो अघि अरुण सरले भनेको ठाउँमा जान्छ।
ए।
त्यो चाहिँ बुझेर राख्नु, किनभने दुई दिन लगातार रेड क्यान्डल बनेको छ, अब यसको भरोसा छैन।
थोरै थोरै गर्ने हो कि इन्ट्राडे भनेको थोरै थोरै गर्ने। तपाईँसँग कति किता छ?
यो ब्रेकडाउन एकचोटि दियो भने यसले भोल्युमसहित ब्रेकडाउन दिन्छ।
कति किता छ तपाईँसँग?
सर मसँग छ सर 1700 कि त 1700 सर।
70-80 किता?
होइन सर, 1700 1500।
यस्तो त कुनै धेरै भएन।
1700 जति किता रहेछ।
ओ हो हो, यत्रो धेरै लिनु भएको छ नि त।
ए हाब्बी रहेछ नि
यसरी लिने होइन, यस्तोमा त यसरी लिने होइन नि। यस्तोमा तपाईँको 100, 150, 200 किता लिने हो कि यो यस्तो स्टकमा।
अब धेरै एकैचोटि धेरै कमाउन खोज्नुभएको के हुनु
तपाईँले अब
गेन्जी नयाँमा।
तपाईँले इन्ट्राडे गर्दाखेरि तपाईँ यहाँ त थोरै गर्नुपर्छ, त्यसपछि तपाईँ वेट गर्नु, अहिले इन्ट्राडे गर्नु पनि वेट गर्नु, किनभने त्यो अघि नम्रा सरले भने जस्तै त्यो बेरिस क्यान्डल छ होइन। यसको पर्फेक्ट बाइजन भनेको 680 हो क्या। त्यो फिबोनाकीको तपाईँको 0.613 हो, त्यो 618मा हो। त्यहाँ वेट गर्नु तपाईँ पहिला, अहिले बाई नगर्नु।
ए हुन्छ सर।
यो अपरेटरमा डिपेन्ड गर्ने हो क्या। उसले अब यहाँ सेल दिएर तल गएर किन्छु भनेपछि अपरेटरमा डिपेन्ड गर्ने, यो हाम्रो एनालाइसिसले काम गर्दैन यो स्क्रिप्ट अहिले।
एचडिएलको हेरिदिनुहोस् भन्नुभयो। एचडिएलको के हेर्ने? एचडिएलको ठिकै छ।
यसको चाहिँ अब तपाईँले कहाँ किन्नु भएको छ होइन, अब अहिले यो सप्लाई जोनमा छ, यो ब्रेकडाउन गरेको छ। अब पहिला यो सपोर्ट थियो, यसलाई ब्रेकडाउन गरेपछि सप्लाई भयो, रेसिस्टेन्ट भयो। अब यसको चाहिँ 1100देखि 1120-25को एरियामा छ, 1100देखि 1120को एरियामा सपोर्ट छ। ल एकछिन लाइभ सेयर गरौँ, ट्याप ट्याप गरौँ न। खै ट्याप ट्याप त छँदै छैन त अब त। एकछिन सबैजनाले ट्याप ट्याप गरौँ त ल। जम्मा 8.8K मात्र छ।
नमस्कार नमस्कार सर, नमस्कार।
नमस्कार नमस्कार।
सर, मेरो आज पिएचसिएलको बाई थियो, कति टार्गेट राख्दा ठिक होला?
कुन परे?
पिएचसिएल।
चिलीमे?
पिएचसिएल, पिएचसिएल।
ए पिएसएल, पिएसएल कतिमा बाई गर्नुभयो? कुन प्राइसमा? के भयो तपाईँको? कुन प्राइसमा गर्नुभयो?
303, 325मा।
325 ब्रेकआउट भयो भनेर गर्नुभएको?
हजुर।
ब्रेकआउट भनेर गर्नुभयो, फेरि ब्रेक इन भएछ हुन चाहिँ। अब तपाईँले टार्गेट त्यही 360तिर राख्नु न, 55-60।
ओके। अनि मसँग अलिकति सर्वोत्तम पनि छ क्या सर, होइन? एउटा 904को बाई हो होइन,
हजुर हजुर
अनि अर्को चाहिँ 850को बाई हो, मैले एभरेजिङ गरेको होइन।
हजुर।
के गर्ने होला त्यसमा? अलिअलि छ क्या।
सर्वोत्तम कतिमा? 800 कतिमा गर्नुभयो?
एउटा 904को बाई हो, अनि 850मा हो जस्तो लाग्छ मलाई।
अब तपाईँले यो 820को एरियामा यसको अर्डर ब्लक छ होइन,
हजुर
820 भन्दा तल गए, मतलब 810 भन्दा तल गएन भने 815देखि 825सम्मको एरियामा तपाईँले एकचोटि यसमा एभरेज गर्न सक्नुहुन्छ।
हजुर
तर तपाईँले एभरेज गरेको चाहिँ के गर्नु, तपाईँको एक्सपोजर नबढाउनु होइन। तपाईँको पहिला जति किता छ नि त्यसको एक्सपोजर नबढाउनु।
हजुर हजुर।
तपाईँले जस्तो यो तल किनेको चाहिँ तपाईँले यो 850तिर जाँदाखेरि सेल गर्नु कि
ओके
त्यसरी तपाईँको। तर तपाईँको जति पहिला किता छ नि त्योभन्दा किता चाहिँ नबढाउनु कि, पहिला किनेको पछि बेचिहाल्ने कि, एक्सपोजर नबढाउने।
ओके। बुझ्यो। ओके, हस् हस् हस्, thank you sir, thank you.
Hello,
हजुर हजुर
नमस्कार सर।
हजुर नमस्ते।
यो एकचोटि सेलको हेर्छु न, एसएचइएल।
सेलको के किन्नु भएको छ कि किन्नु खोज्नु भएको कि के हो?
विचारमा छु अहिले किन्न। आज 610मा कि 9मा मार्केट क्लोज भएछ यसको।
किन्ने विचारमा हुनुहुन्छ?
हजुर, आज सोध्दै थियो तर अलि।
किन्ने विचार हुन्छ, अझै वेट गर्नु। तपाईँको
कतिमा किन्दा ठिक हुन्छ त?
यो यसको तपाईँको एकदम पर्फेक्ट भनेको चाहिँ 300देखि 305-6मा हो होइन। त्यसको एरिया चाहिँ तपाईँको अहिले 310मा छ, त्यो ठिकै हो। अलिकति वेट गर्नु, यसले के गर्छ होइन। तपाईँको अलिकति यसको भोल्युम अहिले अलि सुस्त नै छ कि, अलिकति वेट गर्नु। यो आरएसआईलाई पनि अलिकति माथि जान दिनु न भाइ। अनि आरएसआई अहिले 43 छ, 50तिर जान दिनु न। तपाईँले पर्फेक्टली स्योरली गर्ने हो भनेदेखि, होइन भने स्टार्ट गर्ने हो भने तपाईँले थोरै गर्नु। जस्तै तपाईँले 100 किता किन्ने विचार गर्नुभएको छ भने 10 किता जति किन्नु कि स्टार्टिङमा, अनि त्यसपछि हेर्नु।
अनि एउटा सोलु हेरिदिनु न हजुर।
सोलु किन्नु भएको छ कि बेच्न खोज्नु भएको के हो?
बेच्न त बेचेर निस्किसकेको छु, तर फेरि अलि यो मार्केट डाउन भएर।
अब यसलाई वेट गर्नु, 600देखि 610तिर वेट गर्नु आएको।
अनि बेस्ट प्राइस यसको किन्दाखेरि हजुर?
बेस्ट प्राइस चाहिँ त्यहाँ हो कि 600देखि 610।
600देखि 610सम्म होइन?
हजुर,
अनि एउटा विकास हाइड्रो पावरमा सर म फसेको छु, त्यसमा एउटा त्यो हेरिदिनु त।
कतिमा फस्नुभयो?
त्यो त अलि बढीमा भइसक्यो, 661, 611-12मा किनेको थियो म। अहिले मार्केट यसको।
611-12 भनेपछि त्यो तपाईँले टार्गेट मिट गरेर तल आउँदाखेरि किन्नुभएछ, ठिकै छ। अब अहिले यहाँनिर फेयर भ्यालु ग्यापको एरियामा छ, यहाँबाट बढ्न सक्छ। यहाँबाट बढ्यो भने तपाईँले किनेको ठाउँमा पुग्छ। यदि केही गरी ब्रेकडाउन गऱ्यो भने चाहिँ वेट, यो तपाईँले 600 560भन्दा तल गयो भने नकिन्नु होइन। अब यसमा सस्टेन भयो भने तपाईँले यो 560 बिलो डेली क्लोजलाई स्टप लस राखेर तपाईँले यहाँनिर किनेर अनि फेरि तपाईँले 600तिर जाँदाखेरि सेल गर्न सक्नुहुन्छ।
हजुर। ल हजुर।
सर नमस्कार है।
हजुर नमस्कार। हजुर,
सर एउटा दुइटा हेरिदिनु न, यो बुटोल हाइड्रोको के होला सर?
बिपिसिएल बुटोल हाइड्रो आज अर्डर ब्लक एरियामा आएको छ। अब यो प्रफिट बुक भएर तपाईँ कतिमा किन्नु भएको थियो के छ?
मैले 690 नै 599मा किने हो।
599मा किन्नुभएको त प्रफिट त अनि गजबको भएर छ, बेच्नु भएन?
पछि होइन के होला यो जाला माथि के हुन्छ?
यो आज टार्गेट मिट भएर यसको सेल भएको छ। अब यो तपाईँले यसको डेली क्लोज चाहिँ 660भन्दा तल डेली क्लोज भयो भने तपाईँ आउट भयो राम्रो होइन।
हजुर
अनि त्योभन्दा माथि नै भयो भने फेरि 700मा फेरि जान्छ।
हजुर हजुर। 700मा जान्छ।
हजुर,
फ्युचर अलिकति लङ टर्मलाई राख्दा बेस्ट होला कि के होला सर यो?
अब लङ टर्म भनेको अब यस्तै हो, अब प्राइस अब माथि हाई छ होइन। अब त्यो हिसाबले अब जस्तै तपाईँले अब 100, 150, 200मा किन्यो भने लङ टर्म जति पाल्दा पनि हुन्थ्यो कि।
उम्,
अब तपाईँले त माथि नै किन्नु भएको नि त होइन।
उम्,
अब त्यो हिसाबले लङ टर्म भन्ने हिसाब चाहिँ यस्तोमा सोद्धाखेरि अलि अलि अप्ठ्यारै होला।
हो माथि नै किने। उम्,
यसको डिभिडेन्ड हिस्ट्री पनि त्यति राम्रो छैन कि।
अँ,
अब तपाईँको 100, 150, 200मा किने हो भने त अब लङ टर्म भन्दा पनि केही फरक परेन, राम्रै ठिकै थियो होइन।
हो हो।
अब तपाईँले किन्नु भएको छ 600-700मा, अनि लङ टर्म भन्दाखेरि अलि अलि मिल्दैन कि, अलिक गाह्रो पर्न सक्छ।
उम्, अरू प्रभु ब्याङ्क के होला सर?
प्रभु ब्याङ्क अब सस्तोको हिसाबले ठिकै छ,
माथि जाला कि नजाला?
माथि अब बिस्तारै जाला कि, त्यो मार्केट बढ्यो भने जान्छ कि, त्यही हो।
194मा हो किनेको। अहिले पनि त्यही 194।
94मा किन्नु भएको छ, घाटा छैन होला नि,
अहिलेसम्म त छैन सर।
त्यस्तो घाटा पनि हुँदैन। अब यो सस्तैमै किन्नु भएको छ, त्यसमा डराउनु त परेन। तर यो अहिले खेल्ने भनेको तपाईँको यो अहिलेको करेन्ट सिनारीमा चाहिँ 200मा बेच्ने होइन, 200, 205मा बेच्ने, अनि फेरि 190, 95मा किन्ने, त्यस्तै खालको हो कि
ओके। अँ,
10 रुपियाँ त्यस्तै चलिरहेको छ। अब यो यसको चल्नको लागि अलि मार्केट बुलिस भयो भने फेरि जान्छ मजाले, 250, 275सम्म जान्छ।
अप्पर के होला सर? अप्पर त कसै
अब अपरको बिस्तारै राम्रै होला।
अहिले बाइकको केही छ सर?
बाइकको अहिले त छैन, अहिले त तपाईँको नन ट्रेडिङ जोनमा छ यो, किनभने 200 ब्रेक भयो। अब यसको एकदम राम्रो अर्डर ब्लक एरिया भने 180मा छ होइन। अब तपाईँको 190तिर आउँदाखेरि हेर्न सकिन्छ कि 200भन्दा माथि नै सस्टेन भएर 205भन्दा माथि सस्टेन भयो भने त्यो हिसाबमा हेर्न सकिन्छ कि भने तपाईँको 190तिर आउँदाखेरि हेर्दा हुन्छ।
ओके। Thank you sir, यही नै हो अहिले।
हस्, सिटी होटेल भन्नुभएको छ, सिटी होटेलको प्रफिट बुक भएको छ आज। अब फेरि अघि नै त्यत्रो कुरा भएको थियो नि, तपाईँ हुनुहुन्थ्यो हुनुहुन्थेन, सिटीको त कुरा लामै भएको थियो। अब तपाईँले फेरि यही अब प्रफिट बुक भएर एकचोटि तपाईँको यो 15देखि 20 आउँदाखेरि एकचोटि हेर्न सक्नुहुन्छ। सबभन्दा पर्फेक्ट भनेको त 400देखि 410को एरिया हो, त्योभन्दा माथिबाटै फर्किन सक्छ एकचोटि।
सर, मैले एउटा क्वेसन सोध्नु खोजेँ, यो हाम्रो क्लास लिनको लागि केही छ सर? अब एउटा क्लास लिन चाहिँ मैले खोजेको थिएँ।
क्लास लिनको लागि वाट्सएपमा कन्ट्याक्ट गर्नु मलाई, वाट्सएप नम्बर छ नि त्यहाँ।
ए ल सर।
क्लास त डेली रेगुलर भइरहेको हुन्छ नि तपाईँको, यो डे टाइममै क्लास भइरहेको हुन्छ, 11 बजीदेखि 3 बजीसम्मै भइरहेको हुन्छ तपाईँको, भइरहेको हुन्छ। अनि विकली क्लास पनि हुन्छ, तपाईँले वाट्सएपमा सोध्न सक्नुहुन्छ। त्यसको मेन्टरसिप प्रोग्राममा तपाईँ जोइन हुनुपर्छ कि।
किनकि फेरि म बाहिरदेखि हो, फेरि अब टाइमहरू पनि अलिकति हेर्न पर्ने।
होइन, बाहिरकै मान्छे नै धेरै हुनुहुन्छ कि, अमेरिका, अस्ट्रेलिया, दुबई, कतार, कोरिया, उताकै मान्छे नै धेरै हुनुहुन्छ।
हजुर हजुर।
के
मार्केटलाई अब यो महिना त्यस्तै नै होला। अब अर्को यो मौद्रिक नीति यताउति आएपछि होइन अलिकति चलायमान हुन्छ होला बजार, बिस्तारै चल्ला, नचल्ने भन्ने कुरै हुँदैन, बजारको साइकल हुन्छ कि।
हजुर हजुर। हो।
हामीले सिक्ने भने कस्तो हो भने, तपाईँ सिक्ने भने चाहिँ बजार नचलेको बेला पनि कसरी काम गर्ने भन्ने कुरा सिक्ने हो कि। बुझ्नुभयो? बजार चलेको बेला सबैले काम गरिहाल्छ नि,
हो।
बजार चलेको बेला त सिक्नै पर्दैन, नसिके मान्छेले काम गर्न सकिहाल्छ।
यो लाइफ इन्सुरेन्स सेक्टरको इस्यु चाहिँ के हो सर? यो 52 विक्सको चाहिँ -3.64 चेन्ज छ होइन। यो सेक्टरमा चाहिँ खास समस्या के छ, खास के भएर अपरेटरहरू त्यति यसमा पसेनन् होला भन्ने अनुमान छ सर तपाईँको?
पैसै नभएर भोलाटिलिटी नभएर के गर्ने त्यसमा?
सुन्नुभयो?
अब कुनै न्युज बनाउन सकिरहेको छैन। बोनस दिन्छ कि के अरे राइट दिन्छ कि के दिन्छ भनेर भन्नै सक्दैन। अनि कसरी बढाउँछ, कसरी घुस्छ तिनीहरू?
होइन, त्यो सेक्टर पो चलाउन सक्दैन त, एउटा स्टक त उडाउनु त जसले पनि सक्छ
अब उसले रिस्क लिन चाहेन होला नि। अब सब अब उसले उडाउन खोज्यो।
होइन। यसमा के छ, यसको चाहिँ केही न केही हुनुपर्छ क्या सर, हिडन इन्ट्रेस्टहरू होइन। एउटा सेक्टर जुन सेक्टरको चाहिँ नि डिभिडेन्ड क्यापेसिटी, डिभिडेन्ड त्यस्तो नराम्रो छैन होइन। अनि पहिला यो एक चरण अब बुम गरेर डुम गरे, तर यो सेक्टर यस्तरी यत्रो लङ लङ टाइमसम्म चाम्राएर राखेर अरू नन फन्डातिर अझै पनि आब्रे डाब्रेतिर गइरहेछन्, किन हो भन्ने हो कि यसरी यत्रो लङ टाइम के। त्यो सिएफसिएल उडाउनेले त एउटा इन्सुरेन्सको एउटा राम्रो समायो भने त 300 पोइन्टसम्म उडाउन सक्छ जस्तो लाग्छ क्या सर। अहिलेको जुन एउटा मेरो जुन एउटा बुझाइ छ होइन, त्यो उसले सिएफसिएल खाएर पनि केही फाइदा त छैन भनेपछि त अहिले पनि छ नि सर तपाईँको एकुमुलेसनै।
ट्रेडेबल सेयर अलिकति हाई भएर पनि हुनसक्छ। अब त्यो फाइनेन्स सेक्टरमा ट्रेडेबल सेयर त्यति छैन, त्यो रिजन पनि हुन्छ नि।
पब्लिक सेयर बढी भयो होला।
प्लेयरले त बल्कमै आउने स्टकहरू नै भोलाटालिटी गर्न मिल्ने त हो नि सर। त्यो त अब माथि माथि जाँदाखेरि ल 5% माथि जाँदा त स्वाटै 50-60 हजार, 1 लाख 2 लाखसम्म कि त उठाउन पाउँछ होइन।
चाहियो नि। टोटल ट्रेडेबल सेयरको कम्तीमा पनि 20% 25% क्यापिटल त राख्नु पऱ्यो नि त्यसलाई उडाउनको लागि सर। अनि त्यो नभएसम्म त्यत्रो पैसा जम्मा यसमा गरेर लगाउनु भन्दा हाइड्रोमा सेफ उसले देखिरहेछ, किनभने हाइड्रो उनीहरूले खेलेको खेलै छ। यसमा खेल्न छिर्नु अनि गएर त्यो अड्क्यो भने त अनि बर्बाद भएन भनेर त्यसै उनीहरूले हात लगाउँदैन नि त सर। डिफ्रेन्ट एङ्गलबाट हेर्नु पऱ्यो नि। अब जुनमा उनीहरूले खेलिरहेछ, हेबिचुअल छ, नेचरहरू थाहा छ, प्लेयरहरूको नेचरहरू इच एन्ड एभ्री चिज थाहा छ। यसमा लगाएको छैन, कस्तो किसिमको नेचर रियाक्सन आउला, कस्तो उसको अरू ट्रेडरहरूको साइकोलोजीहरू बुझ्न सकिरहेको छैन। अब हाइड्रोमा के हुन्छ भने साइकोलोजिकल गेमहरू उनीहरूले सबै थाहा बुझिसकेको छ। ए यिनीहरू यतिमा सेल गर्न खोजिरहेछ, खोज्छ, यो म यति पुऱ्याइदिन्छु, यतिमा नपुग्दै यहाँबाट सेल दिन्छु भनेर उनीहरूले सबै त्यो मेन्टेन गरेर बसेको हुन्छ। त्यो एक्जिक्युसन उसको पर्फेक्ट गइरहेको छ होइन। त्यो हिसाबले अनि यसमा अब पर्फेक्सन नहुन सक्छ भनेर नगएको छिरेको हुनसक्छ।
प्लेस फुकाएर ड्याम कि ड्याम दिन्छन् भनेर डराए पनि हुनसक्छ। त्यस्तो नि हुन्छ नि सर, अलिकति राम्रो डिभिडेन्ड भएको त तपाईँको
अब हो, त्यही त भन्दैछु नि, हो त्यही मैले भन्न खोजेकै त्यही हो।
त्यही डरै त्यही त हो नि।
हो। तपाईँ एचडिएचपिसीमा त एकुमुलेसन भएर छ सर आज के हो?
हो, आज भएको छ।
म स्टक हिटम्याप युज गर्छु सर, यो अलिकति नत्र त आँखा तिर्मिराएर आँखै जाँदैन होइन।
अँ, हिटम्यापमा सजिलो हुन्छ।
हिटम्याप सजिलो हुन्छ। म कारबारको बेला पनि यही हेर्छु क्या प्रायः सर। अनि चाहिँ एनएफसी त्यो कुन त्यो ठुलो यहाँ भोल्युम देखेपछि बल्ल भोल्युम कुन आएर चाहिँ हेर्छु क्या म।
ए
यो लाइभमै आउँछ नि सर यो त, म 60 नम्बरको ब्रोकरको युज गर्छु।
आउँछ, हिटम्याप राखेको छ। तपाईँको त्यो नयाँ नयाँ टिएमएस हो, एट्र्याट भन्ने?
जिआर नयाँ टिएमएस त होइन, त्यसको टिएमएस चाहिँ पुरानै हो सर होइन, त्यसको सिस्टम दिन्छ क्या हामीलाई।
ए त्यो क्लाइन्ट भन्ने?
अँ, क्लाइन्ट होला।
अँ, त्यो क्लाइन्ट डट होइन, टिएमएस होइन, क्लाइन्ट डट हो, त्यसमा छ।
अँ।
त्यो अरू ब्रोकरको पनि छ त्यो, सबैलाई दिँदैन, माग्यो भने दिन्छ।
जिआर अनि जिआरडिबिएलमा पनि 13% लगाएछ त, अन्तिममा राउन्ड ताने हो सर यो के हो अरे?
हो।
यो यसको स्टक लिएर बस्दा पनि घाटा चाहिँ लाग्दो रहेछ सर, यो अन्तिम राउन्डमा फायर खोल्दा नि हुने रहेछ त।
त्यसको त्यो केही कित्ताले गर्छ, त्यो गाह्रो हुन्छ सर, त्यसमा अलि प्र्याक्टिसै गर्नुपर्छ।
होइन नि, कुर्ने नि सर, तल डाउन आयो भने यसको स्टकहरू सबै उठाउने।
अनि फेरि कहिले त त्यसमा लाग्दैन नि, अर्कैमा लाग्छ नि फेरि।
त्यही त म आज यसको फुटप्रिन्टहरू पत्ता लगाउनु पर्ने छ, यसलाई नै अलिकति 8-10 हजार किताब भिडाउनु पायो हुन्थ्यो भन्ने भइरहेको छु कि सर म।
होइन, फुटप्रिन्ट पत्ता लगाउनको लागि पहिला 25-50 किता लिएर, 10-20 किता लिएर त्यसको 1-2 महिना त्यसको नेचर स्टडी गर्नु पर्यो रेगुलर प्रत्येक दिन। अनि त्यसपछि प्रत्येक दिन तपाईँको नजर त्यसमा गएको रहन्छ नि, उठाउने ठाउँ यता मुभमेन्टहरू तपाईँलाई हिन्ट आइहाल्छ। किन त्यसको मुभमेन्ट आयो भने लामै मुभमेन्ट आउँछ, त्यसैले तपाईँ एक दिन बढ्दाखेरि पनि केही फरक पर्दैन नि।
जिआरडिबीलाई आज भोल्युम पनि खाएछ, धेरै ल्याएछ क्या सर के हो? 373 उयो भएर छ। यसले 20% बढाएर 13 साथै 17% घटाएछ बल्ल। अझ यसलाई नाफै नै छ सर, यत्रो गर्दाखेरि नाफै निकाल्छ यार।
उसले सस्तोमा किने हुन्छ नि त पहिला, अनि उसले किन्दाखेरि त
होइन, रिसेन्ट त रिसेन्ट अहिले किन्दा त तपाईँको रिसेन्ट इन्जेक्सन त गर्नुपर्छ नि त सर, नयाँ पैसा।
होइन, उसले उसको पहिलाको हुन्छ नि त, अनि एभरेजिङ गर्दा फाइदा भइहाल्छ नि। उसले पहिला किनेको कहाँ अरूलाई थाहा हुन्छ त एकुमुलेट गर्दाखेरि? अहिले त उसले त अहिले म्यानुपुलेट गरेछ तब न थाहा भयो।
अब बेला बेला भएपछि यसको स्टक अलिअलि लिएर बस्नु पऱ्यो सर, यसलाई नि भिडाउनु पर्ने भयो मात्यो सर। धेरै भयो मैले यसको स्किपमा नगरेँ सर।
ऊ त्यति लाटो छ र नचिनेको मान्छे देख्ने बित्तिकै उठाउँदै उठाउँदै धेरै त्यो थोरै थोरै गर्ने मलाई मात्रै हो, धेरै धेरै गऱ्यो भने त तपाईँको थाहा भइहाल्छ।
होइन, सर यस्तो गर्ने, तिन चारवटा टिम्यासबाट अलिअलि अलिअलि सबै लिने क्या, बुझ्नुभयो नि कि?
ए थोरै थोरै किता गऱ्यो भने मात्रै हो, नत्र तपाईँ तपाईँको अलिकति भोल्युममा उठाउने बित्तिकै थाहा भइहाल्छ। थोरै थोरै किता गर्दा चाहिँ हुन्छ।
अब अनि यसको स्ट्राटेजी चाहिँ एकदम खतरनाक छ सर। बजार बढ्नु पूर्व 2-3 दिन अगाडि यसले उठाइसकेको हुन्छ आफ्नो स्टक होइन। अनि त्यस पछाडि के गर्छ, बजार जब वास्तविक बजार चल्न थाल्छ त्यसपछि आफ्नो स्टक डम्प गर्छ, त्यही पैसाले अन्त स्टकमा इन्भेस्ट गर्छ अनि त्यो बेच्छ। अनि फेरि यता घट्ने दिन चाहिँ आफ्नो स्टक चाहिँ तपाईँको 7% 8% लगेर हुन्छ कि फटाले।
हो।
यसले आफ्नो स्टक यस्तो गरेको छ कि बजारमा यस्तो प्लेयरहरू रहेछन् कि सर, एउटा स्टक एकुमुलेसन गर्ने, त्यो एउटा टाइमसम्म त्यही पैसा घुमाइरहने हुन्छ नि, सफल गर्ने के सर, त्यो दिइरहने दिइरहने दिइरहने, अनि अरू एकुमुलेसन गरेर सिद्धाउने, अनि त्यसपछि आफ्टर अ टाइम चाहिँ सबै अपलोड गर्ने, अनि फेरि आफ्नै स्टकमा फर्किने के। यस्तो स्ट्राटेजी छ क्या यसको स्टकमा सर। यस्तो दुई चारवटा प्लेयरहरू छ सर यसमा, यो थुप्रो यस्तो एउटा टिमै होला सर यो, यस्तो यस्तो गर्ने होइन, एउटा स्टक मजाले लिएर बस्ने आफ्नो स्टक भन्ने होइन, अनि त्यो अपलोड गरिरहने, अनि त्यो बजारलाई एउटा मुभमेन्टसम्म लिएर गइन्जेलसम्म त्यो चाहिँ दिइरहने होइन सर, त्यो हिसाब किताब मिलाएको भन्छ नि, ब्रोकरेज मिला होइन सर।
तिमी हो। त्यो ब्रोकरेज चार्ज त पर्छ नि,
अँ,
अरू त के हुन्छ र,
उम्। अनि त्यही पैसाले तपाईँको अन्त उठाउँदो रहेछ क्या उसले, अरू स्टकहरू उठाउने, अनि त्यो सबै स्टक डम्प गरिदिने, अनि फेरि आफ्नै स्टकमा फर्किने, एकैचोटि 9% लगाइदिने।
आफैले लिएर आउँछ।
यसले धेरै पटक यस्तो गरेको छ सर यसले। पहिले जहिले पनि अब अन्त अन्त ध्यान जाँदा चाहिँ यसको स्टकमा चाहिँ ध्यानै जान छोडिसकेको छ। एकचोटि यो उतातिर झाके बेलामा त 600 समथिङमा आइपुगेको थियो नि सर त्यसको स्टकहरू यो एक दुईवटा त।
आएको थियो,
सोपाल पऱ्यो कि परेन सर तपाईँलाई?
मलाई त परेको छैन सर।
मेरो त एउटा छ।
ए प्रायः पर्थ्यो, पालि परेन। हस्
हस् हस्।
हस्, thank you very much, भोलि भेटौँला फेरि।
हस्, thanks ल, हस् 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 हस्।